म आउँदैछु। र साथीहरू होती बस न। र साथीहरू अब चाहिँ सनसेट हुन हुनै लागिसकेको छ। हाम्रो इभिनिङ वाक पनि लगभग सकिसकिन आँटेको छ होइन। अब चाहिँ हामी फर्किनुपर्छ। पछाडि साइकल आउँदैछ है सबिरा। अब केही समय पछाडि हामी फर्किनेछौँ। एकदम बबाल दामी छ होइन। र यो अगाडि देख्नु भएको चाहिँ एउटा ताल छ होइन। यो चाहिँ ड्याम बनाएको छ यहाँ खोलालाई थुनेर। यहाँ चाहिँ स्पेसल हाँसहरू धेरै देख्न पाइन्छ होइन। सो फ्याबुलस साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्दछु मेरो युट्युब च्यानल बिरा ट्राभलरमा। र अहिले चाहिँ हामी इभिनिङ वाकको लागि बाहिर निस्किरहेछौँ साथीहरू। यता अगाडि देख्नुहुन्छ घाम पनि त्यहाँनिर, घाम त्यहाँ माथि डाँडा माथि छ होइन। घाम तल तल झर्ने अवस्था छ। यता हेर्नुहोस्। र यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र यहाँहरूलाई भन्ने आशा गर्दै हामी चाहिँ अघि बढ्न गइरहेको छौँ। र यसै क्रममा हामी तिनजना छौँ।
बाबा
यहाँ सबिरा छ, हेलो भन ल ल।
लौरे फुल देखाउनु न।
भर्खर।
र म यहाँ बिना र सबिरालाई पनि welcome गरिहाल्छु। Welcome बिना सबिरा।
हेलो,
अहिले कता हिँडेको रे?
हामी खोलातिर
खोलातिर इभिनिङ वाक। धान रोप्दै बिउ उब्रियो भने चाहिँ यस्तै गर्छ है साथीहरू। यहाँनिर हेर्नु होला, यी छेउमा ठुल्ठुलो बुचका पारेर राखेको छ होइन। यहाँ चाहिँ लास्टै भुसुना छ साथीहरू, हेर्नु न, यहाँ भुसुना देख्नुहुन्छ कति धेरै भुसुना के।
ठुलो धान रोपेको
र साथीहरू अब यहाँ चाहिँ फलफुल पनि फुल्न थालिसकेछ होइन। यो चाहिँ अब हाम्रो नेपालतिर चाहिँ हामी के भनेर खान्थ्यौँ यसलाई, जस यो गुलियो गुलियो टाइपको हुन्छ होइन,
बाबा बाबा
खानु भएको र मैले आजै देखेको छु।
खान मिल्छ नि।
बाबा, यहाँको रोज वहाँको रोज यस्तो रहेछ।
हजुर कहाँबाट रोज ल्याएर फेरि
धरिराखेको छु अनि।
हो, हेर न।
म त आजैदेखि देखेँ होला।
र हाम्रो इभिनिङ वाक जाने बाटो चाहिँ यो हो गाइजहरू होइन। प्रायः जसो हामी यहाँ चाहिँ सबिरा उता कुदिसकेको छ। स्पेसल यहाँनिर चाहिँ अब यहाँ अलिक पर एउटा खोल्ची छ खोला, अनि त्यतै आनन्द आउँछ। यो एग्रिकल्चर एरिया हो। यहाँ चाहिँ घाम पनि के अरे धान पनि सरिसकेको छ दामी है।
यो उभिएर फ्यालेछ,
बिउ यहाँ उब्रेर फ्यालेको रहेछ होइन।
सुकिसक्यो।
यो घरहरू भयो। हाम्रो सबिरा कुकुर कुकुर भन्दै कुद्दै आउँदैछ होइन। आज चाहिँ मेरो हेयर स्टाइल यस्तो बनाउनु पऱ्यो गाइजहरू, खतरा।
कार आउँदैछ कार।
यहाँ रोज के
यता आऊ सबिरा, कार निकाल्दै
रोज के
यो त अर्को कलरको रहेछ।
कता जाने हो?
रोज।
सबिराको बानी चाहिँ खालि उल्टै हिँड्ने बानी छ होइन। कुन दिन चाहिँ यस्तो लड्छ नि सबिरा।
मैले त्यो आलु
अहिले त्यो खोल्चीमा पस्नुलाई त्यो हातमा त्यो पकेटमा हात नलाउ।
जस्तो देखेँ
ओ सबिरा गाइज मैले निकालिसकेँ।
बाबा लगाइराख्नु भएको छ नि।
लड्छ त्यो खोल्चीतिर। अनि बिना के हो,
भन्नुहोस्।
कता हिँडेको हो बिजुली बालेर हट भएर
भएर नाच्न आउँदैन।
पट भएर हामी हेरेको हेरै, हामी हेरेको हेरेको, खोइ हेरेको यता हेर न हौ, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
मकै यत्रो भएछ। त्यो चाहिँ आलु थियो नि अस्ति नै, आलु बारी धान बारी भइसक्यो।
बाबा त्यो के हो?
खै
पानी ट्याङ्की हो?
पानी ट्याङ्की
पानी ट्याङ्की होइन हौ, सबै यो टनेल हाउसमा त्यहाँनिर खेती गर्छ, मान्छे पनि
के हो?
यहाँ
बस्छ।
भन्नु न बाबा,
खतरा आलु थियो है।
वाइट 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 कलरको जति सबै एग्रिकल्चर त्यहाँ के के खेती गर्छ होइन।
भन्नु न बाबा, त्यो बाबा बाबा बाबा,
अनि ब्ल्याक कलरको चाहिँ मान्छे बस्ने। अँ भन,
त्यो पानी ट्याङ्की हो।
हो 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 रहेछ, हो रहेछ सबिरा गाइज, हो रहेछ। के हो यो?
देखाउनु न बाबा, देखाउनु न।
घाँस छ घाँस।
यासो।
यो गाई फार्म रहेछ बाबा।
खै
गाई देख्नु भएन?
पर देख्नुहुन्छ साथीहरू, त्यो चाहिँ
ऊ बाबा।
गाई फार्म
गाई हो कि गोरु
स्वान स्वान।
गोरु
पालेको ठाउँ रहेछ होइन।
मामु। के गरायो?
पाकेको नि रहेछ।
र साथीहरू यहाँ किम्बो पनि फल्दै रहेछ। हाम्रो बिना,
बाबा पाकेको।
टिपौँ एउटा बाबा,
हाम्रो नटिपा, हाम्रो बिना चाहिँ यहाँ
प्लिज न बाबा।
टिपौँ न के हो
सबिरा टिप्नु हुँदैन, कलिलो हो क्या हिँड।
प्लिज न टिपाउन एउटा।
के हो कहिले भनेको
दामी फलिरहेको रहेछ है
कहिले भनेको चाहिँ के हो बाबा?
कलिलो।
होइन, पाकेको नि छ कालो। कस्तो बाबा चाहिँ
अँ कालो पनि छ त।
यता चाहिँ फुलहरू पनि फुलेको छ।
खै बाबा।
अहिले गाइजहरूलाई यहाँ सिसी क्यामेरा लगाइरहेको हुन्छ होइन, अनि
के हुन्छ तिम्रो थाहा त घरमा चोरेको होइन।
तिमीहरूलाई चोरेको पुलिसले फेरि लान्छ नि,
जाबा किमु टिप्दा पनि
जब त्यो फाल्टु पनि मान्छेले
हो नि त, लान्छ नि।
हाम्रो नेपालमा आइज खा जति भयो भने भनिदिन्छ।
झन् हाम्रो घरमा त अगाडि अरूको बारीको त किम्बु
यहाँ त पुलिसले लगिहाल्छ है गाइजहरू, हात हाल्ने होइन है फलफुलमा अर्काको।
छ्या त किम्बु झरेर खानु
बाबा खोइ
ओ सबिरा के भयो अरे, कसरी फोरियो?
सबै फरी अनि झरेको खाने रे।
लग्नु अझै झरेर जाने भन्दैछ, झरेर खानु भन्दैन।
लड्ला है सबिरा, लड्ला, लड्यो भने म के जान्दिनँ है।
कति राम्रो पात।
कुद्यो सबिरा कुद्यो।
यो होला अरूको बोट हो त रहेछ नि।
अँ ऊ आरो हो,
आलु हो,
ऊ मैले भनेको होइन,
हो रहेछ, हो रहेछ।
यो त भर्खर फल्दैछ।
आलु पनि फल्न थालेछ।
चिसो हात यताको त उल्टो उल्टो हुन्छ त।
उतातिर चाहिँ
मेरो मेरो
लगाउनलाई रेडी गरेर राखिरहेको छ होइन। भित्र पुरा जोतेर ठ्याक्क माटो मिलाएर मलसल राखेर राखेको छ यो भित्र चाहिँ टनेल हाउसभित्र साथीहरू। सबिरा नकुद है, त्यहाँ गाडी आउँदैछ पर। अनि त्यहाँदेखि ऊ घरबाट फेरि ऊ आउला, के अरे कुकुर निस्किन्छ है। अनि बिना यो चाहिँ के भन्छ ब्ल्याक कलरको चाहिँ ले चाहिँ घामहरूलाई हिउँहरूलाई होइन बाट पनि सेभ गर्छ क्या।
कालो गर्मी हुँदैन होइन,
अहिले फलफुल चाहिँ पुरै फुल्न फलेछ। यो के हो राति होइन नचल,
के हो यो बाबा? पिच होला, पिच पिच होला, पिच
यहाँ स्प्रे गरेको हुन्छ क्या औषधि।
पिच होला बाबा।
ठिक छैन त्यस्तो।
ल सबिरा कुद्दैछ उता।
के यहाँ चाहिँ के हो, साइकल बनाउने ठाउँ हो कि हो?
त्यो साइडमा मकै होइन, मकै पनि, मकै र आलु रहेछ खतरा
अँ बाबा, उयो पिचहरू कति राखेको रहेछ कि यो के गर्नु, बनाउने ठाउँ हो, बनाउने ठाउँ।
हो। यहाँ चाहिँ
माइक्रोफोन
माइक्रो ओभन
बिग्रेको वासिङ मेसिन, साइकलहरू कलेक्सन, टिभीहरू होइन सबै रहेछ।
मैले पनि बाबा, मैले पनि हिजो कलेक्सन गरेको थिएँ नि, बोट कलेक्सन।
यहाँ दामी फुल रहेछ है, होइन सबिरा?
अस्ति घाँस जस्तो थियो, फुल भइसकेको छ। तोरीको के भन्छ, केराउको फुल जस्तो थियो।
केराउको फुल टाइपको होइन, दामी बबाल।
के गाउँको त हो यो?
सबिरा कस्तो छ त्यो फुल हेर त, दामी।
राम्रो
खै यता हेर, आम्मामा आँखा चिम्मा गरेर।
मजाले फुलिसकेको छ।
यता लसुन टमाटोहरू रहेछ भित्र, पानी हाल्दैछ।
लागेको साग हो।
उयो चाहिँ के भएर मरेछ है, खाली खाली भएछ,
आज हावा चलिरहेछ, चिसो चिसो पो छ त है।
मरेछ।
मैले ज्याकेट बोकेँ।
तिमीले ज्याकेट बोकेको सजिलो भयो, गुड गर्यो, पुरै लडाइसकेको रहेछ।
लडाउनु पर्छ।
त्यो भित्र साग होइन, साग खतरा छ यार।
कुन खालको साग रहेछ
अर्को मसिनो साग पनि लगाइरहेको रहेछ है त्यहाँ चाहिँ होइन। अनि त बिना गाइस
यो? साथीको लानु पाएको थियो ठाउँमा। ए काँक्रो फल्दै रहेछ।
यहाँनिर काँक्रा रहेछ, काँक्रा टनल रहेछ, टनलभित्र काँक्रा साथीहरू खतरा फलिरहेछ भित्र।
यो काँक्राकै ठाउँ रहेछ। अब म थोरै रहेछ काँक्रा।
सबै काँक्रै काँक्रा रहेछ है यो भित्र, सबै काँक्रै काँक्रा साथीहरू।
एक दुई तिनवटा रहेछ, चारवटा रहेछ,
उता पनि अर्को नि
अन्त चार पाँचवटा।
पाँचवटा टनल, छवटा, सातवटा, आठवटा उता पनि छ, 10-15वटा जति टनल चाहिँ 15वटा टनल जति चाहिँ अगाडिको चाहिँ काँक्राको टनल रहेछ गाइजहरूलाई। हेर्नुहोस् है, बब्बाल दामी काँक्रा यार, यम्मी यम्मी दामी छ है।
यो पनि
ल हौ
मसरुम भनेको त टमाटर।
हो सबैले त्यता नकुदा गाडी आउँछ त्यहाँ। साथीहरू अहिले चाहिँ हामी यो साइकल रुटमा आइसकेका छौँ। सबैले यहाँ झर्दैछ होइन, यहाँ अगाडि देख्नुहुन्छ त्यहाँनिर चाहिँ अगाडि एउटा सानो खोला छ। यो एकदम दामी छ है इभिनिङ वाक। ऊ पर एकजना हजुरबा चाहिँ माछा मारिरहेको छ है पर चाहिँ, पर साइडमा
जाउँ न हामी पनि जाउँ न।
बल्छी थापिरहेछ ऊ पर होइन। यो हजुरबाले सर साइकल लगिरहेछ होइन।
ए यस्तो जाउँ बाबा हेर्न जाउँ न।
ए
बाबा
मर्निङ प्लस इभिनिङ वाकको लागि ठाउँ चाहिँ बब्बाल दामी छ साथीहरू।
जाउँ न हौ।
र हाम्रो गाइजहरू अगाडि हिँडिरहेछ होइन सबिरा, त्यो व्हाइट कलर मात्रै हिँड है। हाम्रो गाइजहरू यता हिँडिरहेको छ, बिना यता, म यता। अब यता घाम अस्ताउनु लागिरहेछ गाइजहरू, हेर्नुहोस् त्यहाँनिर
साग होइन मम्मीको साग त यहाँ टिपेर लाँदा भइहाल्छ नि।
के भन्छ हाम्रो सबिरा, हाम्रो सबी के भन्छ
पैसा खर्च गर्नुभन्दा
अन्त
सुन्नुहोस् है गाइजहरू, साग टिपेर लगाउँ रे। अनि किन भन्दाखेरि पैसा खर्च गर्नुभन्दा बरु साग टिपेर लगाउँ भन्छ। के साग भन्दाखेरि यतातिर यो लट्टे के अरे बेथुको सागहरू पाउँछ होइन, त्यही भएर।
लट्टेको साग
के हो बाबा?
खै
के हो?
घाँसले घाँस देख्यो कति मजाले
अहिले त सबै ग्रिनरी, हल्का हावा चलिरहेको छ सर टाइपले माथि दामी।
अनि किन गर्नुभएको त?
अब सनसेट हुन लागिरहेछ साथीहरूलाई, हेर्नुहोस् है सनसेटको सिन चाहिँ म बब्बाल देखाउन लागिरहेछु गाइजहरू, हेर्नु होला यस्तो दामी देखिन्छ नि होइन। अब
सरी भने म त्यहाँनिर हानेको होइन।
साँच्ची होइन?
यहाँ मामु छोरी के गर्दैछ यहाँ, धेर हल्ला गर्दै हिँड्दैछ जस्तो छ होइन।
हो बाबा, माछा।
हो माछा कहाँनिर हो, माछा कहाँनिर हो?
हजुर।
त्यहाँ अगाडि हो। सबीरा कुदिसक्यो त्यहाँ माछा हेर्ने भन्दै होइन, माछा हेर्ने भन्दै कुदेको सबिरा चाहिँ माछा चाहिँ छ कि छैन होइन, चलिरहेछ है। यहाँ एउटा पहेँलो फुल पनि रहेछ, दामी फुलेछ क्या हेर्नु न, एउटै यो छ कि बब्बाल दामी छ नि साथीहरूलाई, हेर्नु न है। हाम्रो गाइजहरू त रनिङ गर्दैछ गाइजहरू होइन, गाइजहरू त त्यहाँ रनिङ गर्दैछ अगाडि। खै सबिरा रनिङ गरेको, खै सबिरा थाकिसकेछ होइन, मामुलाई नि भेटेन। सबिरा कुद्यो रनिङ गर्यो सबिरा चाहिँ होइन। साइकल आएको छैन होइन, तर साइकल आउँदैछ है।
माछा रे साग
खै म यताबाट अगाडिबाट ल, अनि साइकल आयो भने साइकल आयो भन्छ है गाइजहरू। ल आमा बाबा ल आउनु ल गाइजहरू त
साइकल आयो, साइकल यता आऊ गाई। अन्त खतरा परेछ।
यहाँ चाहिँ हजुरबा बल्छी मार्दैछन् होइन। ल हेर्नुहोस् साथीहरू,
अघि यहाँसम्म देखिन्छ।
त्यहाँदेखि यहाँदेखि हो त अघि बाबा।
हो यहाँ तल चाहिँ बल्छी थापिरहेको छ, यहाँ गाइजहरू हेर्दैछ यहाँ होइन। ल जाउँ होइन, पर्दैन।
लुक्ने
आऊ गाइजहरू,
ठाउँ रहेछ।
माछा पऱ्यो त परेन छैन, आऊ ल आऊ आऊ। ओ हेलिकप्टर आयो माथि, माथि हेलिकप्टर उडिरहेछ होइन साथीहरू।
माछा त खायो।
माछा त छैन कता हिँडेको हो, बिजुली बालेर हट भएर लालटिन बालेर
यसरी के बाबा?
हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
हामी आएको थिएनौँ है अस्ति, हामी आएको थिएनौँ है बाबा। कहाँ थियो र?
र साथीहरू यहाँ ड्याम हो होइन, यहाँसम्म। यहाँबाट उता चाहिँ अब खोला यस्तो देखिन्छ। यो चाहिँ जोगायो के, यहाँ चाहिँ अब ड्याम बनाएको हुनाले खतरा पानी अब भरिएको छ। योभन्दा उता चाहिँ यस्तै सामान्य छ। आउँदैछु आउँदैछु। र साथीहरू होती बस न। र साथीहरू अब चाहिँ सनसेट हुन हुनै लागिसकेको छ। हाम्रो इभिनिङ वाक पनि लगभग सकिसकिन आँटेको छ होइन। अब चाहिँ हामी फर्किनुपर्छ। पछाडि साइकल आउँदैछ है सबिरा। अब केही समय पछाडि हामी फर्किनेछौँ। एकदम बबाल दामी छ होइन। र यो अगाडि देख्नु भएको चाहिँ एउटा ताल छ होइन। यो चाहिँ ड्याम बनाएको छ यहाँ खोलालाई थुनेर। त्यहाँ चाहिँ स्पेसल हाँसहरू धेरै देख्न पाइन्छ होइन। र अहिले चाहिँ बेलुकीको सनसेट पनि हुन लागिसकेको छ। सबिरा ताउ त्यता साइकल आउँछ। अब चाहिँ हामी यहीँबाट फर्किन्छौँ, धेरै टाढो जाँदैनौँ साथीहरू। र अहिले हामी चाहिँ यो साइडबाट आयौँ होइन, धेरै पर पर हिँड्दै हिँड्दै आएर अब लगभग यहाँनिर आइसकेका छौँ। र मेरो सबिरा र बिना चाहिँ यहाँ बसिरहेको छ। र साथीहरू आजको हाम्रो इभिनिङ वाकलाई हामी यहीँनिर अन्त्य गर्न लागेका छौँ।
बारिश आउँछ यहाँ आउँदैन।
र अर्को भिडियोमा हामी भेट्ने बाचासहित अब चाहिँ हामी बिदा चाहन्छौँ, किन भन्दा अब यहाँ सनसेट पनि हुन लागिरहेको छ। त्यसैले सबैजना साथीहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै हामी बिदा चाहन्छौँ। ल गाइजहरू, बाई बाई।